यो मैले लगाउनु त माघको अन्तिम अन्तिममा लगाएको हो। माघ फागुन चैतको पहिलो हप्ताबाट काट्न थालेको हो। चैतको पहिलो हप्ताबाट काट्न थालेको, अहिले कन्टिन्यू काटिरहेको छु। अझै म एक महिनासम्म काट्छु यसलाई म कन्टिन्यू एक महिनासम्म काट्छु। फ्रेस फ्रेस चुड्दाखेरमा अलि लासिने भएको हुनाले मैले यो काटेको कैँचीले होइन, चुड्दाखेरमा अलि लासिन्छ, नत्र भने त्यही भएर यो कैँचीले काटिरहेको छु। नमस्ते, यो चाहिँ कृपल नर्सरी थानकोटमा हो। यो हाम्रो फर्म चाहिँ थानकोटमा पर्छ। हजुरहरूलाई पनि मुन्टा चाहियो भने आउन सक्नुहुन्छ। यो फ्रेस मुन्टा खानको लागि चाहिँ थानकोट आउन सक्नुहुन्छ। म चाहिँ बिहान बिहान मात्रै काट्छु मुन्टा, बिहान बिहान बिहानखेर आउनुभयो भने मुन्टा पाउनुहुन्छ।
यसको बजार कहाँ हो?
यसको बजार चाहिँ यहीँ हो। यसको बजार चाहिँ हामीहरूले काटिदिने हो। यहीँका लोकल पसलेहरू आएर लानुहुन्छ। यो यहीँनिर बिक्छ। यो 3-4वटा पसलमा सकिहाल्छ। दिनको म त्यस्तै 80-90 मुठा मात्रै काट्छु, धेरै काट्दिनँ। 80-90 मुठा 100 मुठा काट्छु। त्यो चाहिँ यहीँ लोकल मार्केटमा सकिहाल्छ दिनमै। यो चाहिँ अहिले बिहान काटेको फ्रेस मुन्टा भयो। मुन्टाबाट धेरै आम्दानी लिन चाहिँ हामीहरूले जति मुन्टा रोप्छौँ नि त्यसमा चाहिँ त्यो मुन्टा रोप्ने एरिया चाहिँ पुरै मलिलो हुनु पऱ्यो। कम्पोस्ट मल, अर्ग्यानिक मेटेरियल अलिक धेरै हुनु पऱ्यो, अर्ग्यानिक हुनु पऱ्यो त्यहाँनिर होइन। त्यसो हुनाले मुन्टाबाट धेरै आम्दानी लिन सकिन्छ। यो मैले कन्टिन्यू अब चैतबाट मुन्टा काटिरहेको छु। अहिले पनि मुन्टा काटिराख्नु भएको छ। मेरो बारीमा हेर्नु, अहिले पनि मुन्टा त्यत्तिकै छ, राम्रो छ मुन्टाबाट। काठमाडौँ उपत्यकामा यहाँनिर यो बजार नजिक नजिक बस्ने किसानहरूले मुन्टाबाट धेरै आम्दानी लिन सक्नुहुन्छ, उहाँहरूले मुन्टा खेती गर्नुभयो भने। यो चाहिँ यो एक मुठा हो, यो एक मुठा हो। यसलाई चाहिँ हामी 40मा बेच्छौँ, 40मा बेच्छौँ।
सेनको के रहेछ फेरि?
पसलेहरूले 45मा 50मा बेच्नुहुन्छ। यो हामी अब आज चाहिँ अहिले
ए बिमले बिमला लागि आउँछ होला।
कम्ती काटेको छ पानी परेको हुनाले, नत्र भने हामी जहिले डेली 80 मुठा 70 मुठा 100 मुठा काट्छौँ।
यसो बिमला र यो कान रापी के आउँछ बाजा? यसो काटेले छ क्या?
यो अहिले 2.5 महिना भयो यो काट्न थालेको, कन्टिन्यू आइरहेछ मुन्टा।
जति बुढै पैसा कम त यहाँ जति।
मुन्टा सजिलो हो धेरै। मुन्टालाई केही पनि गर्नु पर्दैन। मुन्टा लगाइदिने, त्यसपछि गएर माटो चाहिँ मलिलो हुनुपर्छ, एकदमै मलिलो माटो हुनुपर्छ। जति मुन्टामा फैलिन्छ त्यो सबै एरिया चाहिँ, त्यो एरियाको माटो चाहिँ मलिलो हुनुपर्छ। त्यसो हुनाले चाहिँ त्यो हाँगा टेकेर मुन्टाले हाँगा टेक्दै टेक्दाखेरि चाहिँ मुन्टा धेरै फल्छ होइन। त्यो हुनाले धेरै नै लाभ लिन सकिन्छ। तर यसमा अरूको चाहिँ केही छैन, यो चाहिँ पुरै अर्ग्यानिक। यसमा चाहिँ विषादी अरू केही पनि हाल्नु पर्दैन। यसमा चाहिँ केही हाल्नु पर्दैन। मल चाहिँ राम्रो हाल्नु पऱ्यो, कम्पोस्ट मल राम्रो हाल्नु पऱ्यो, गाईको मल राम्रो हाल्नु पऱ्यो, अथवा कुखुराकै मल भए पनि राम्रो हाल्नु पऱ्यो। जति एरियामा लगाइन्छ त्यो एरिया चाहिँ मलिलो हुनु पऱ्यो। त्यसो भएपछि मुन्टा राम्रो आम्दानी लिन सकिन्छ मुन्टाबाट।